안녕하세요। नमस्ते। नयाँ मोडेल क्वेसन सेट हल गर्ने क्रममा हामीहरू चाहिँ मुअसे थ्यान खुरिन्जी खुरुसिप्सियो भन्ने क्वेसनहरू हल गरिरहेका छौँ। मुअसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरको छान्नुहोस् भन्ने क्वेसनहरू भनेको चाहिँ औ जस्तै क्वेसनहरू हो। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 12 सम्म चाहिँ अस्तिको भिडियोमा हामीहरूले सल्भ गरिसकेका छौँ। क्वेसन नम्बर 1 देखि 12 नम्बरसम्म। क्वेसन नम्बर 13 र क्वेसन नम्बर 14 को एन्सर चाहिँ कति हुन्छ यहाँहरूलाई कमेन्ट गर्न भनिएको थियो। हेरौँ यहाँहरूले मिलाउनु भयो कि मिलाउनु भएन। क्वेसन नम्बर 13 मा रहेको छ थेहान मिनगुक ए दक्षिण कोरियाको हेङजङ छुङसिमरो प्रशासकीय केन्द्रको रूपमा, हेङजङ भनेको प्रशासनिक, प्रशासकीय छुङसिमजी भनेको केन्द्र, प्रशासकीय केन्द्रको रूपमा चाहिँ छङ्बु, छङ्बु भनेको सरकार, सरकारी खिगवान भनेको संस्था, सरकारी संस्था, सरकारी संस्था जस्तै खङ्गङ खिगवान सार्वजनिक संस्था मानी उइछिह इसुनिदा धेरै अवस्थित छन्। 2012मा सिन्दोसिरो छोसङखय इसुम्य सिन भनेको नयाँ थोसी भनेको सहर। 2012मा चाहिँ नयाँ सहरको रूपमा छोसङखय इसुम्य, छोसङ थयदा भनेको निर्माण गर्नु, निर्माण हुनु, बनाउनु भनेको निर्माण गरिएको हो भने सुदोगोन ए राजधानीको हेङजङ खुदामुल प्रशासकीय बोझहरूलाई पुन्साहानुन सप्लाई गर्ने एखारुल हमनिदा भूमिका खेल्दछ भन्छ। यो चाहिँ प्रशासकीय क्षेत्रहरू एकदमै धेरै भएको र सरकारी संस्थाहरू भएको क्षेत्र र राजधानीको कामहरू जिम्मा लिएर सञ्चालन गर्ने, चलाउने काम गर्ने सहर भनेको सेजोङ थुकबेल छाछी सी, सेजोङ विशेष स्वामित्वको सहर हो। सौल थुकबेलसी भनेको सौल विशेष सहर भन्यो, सौल होइन। इन्छन ख्वाङेक्सी इन्छन महानगरपालिका पनि होइन। थेजन ख्वाङेक्सी थेजन महानगरपालिका पनि होइन। त्यही क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 मा भन्छ थेहान मिनगुक ए दक्षिण कोरियाको छुयो, छुये भनेको मुख्य, कोरियाको चाहिँ मुख्य हाङ्गु थोसी इम्ल बन्दरगाहको सहर हो भने इन्छन खुक्चे खोङहाङ यी इन्छन अन्तर्राष्ट्रिय विमानस्थल उइछियान अवस्थित खोसिमनिदा ठाउँ हो। हेङजे छायु यक अर्थतन्त्रको स्वतन्त्र क्षेत्रको रूपमा छोसङ थय इतगो निर्माण गरिएको छ र सुदो राजधानी सौल वा सौलसँग खाकाउन थेथोसी इम्निदा नजिकैको थेथोसी भनेको ठुलो सहर, थेथोसी भनेको ठुलो सहर भनेको थेदोसी ठुलो सहर, हाङ्गु भनेको बन्दरगाह भनेको हाङ्गु, छोसङ थैदा भनेको निर्माण गर्नु हो।
मुख्य बन्दरगाहको सहर, त्यस्तै इन्छन अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ भनेको इन्छन हो। उत्तर नम्बर 3 इन्छन। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ, तेहान मिन्गुके कोरियाको तेफ्योजगिन भनेको मुख्य प्रमुख सानप थोसिरो औद्योगिक सहरको रूपमा हेन्दे छादोङछा वा हुन्डाई कारगाडी तथा हेन्दे चुङखोङअप हुन्डाई मजौला उद्योग दुङ आदि तेक्युमो ठुलो आकारको खोङप थान्जीका, खोङप भनेको उद्योगका, थान्जी भनेको परिसर भवन, औद्योगिक परिसरहरू भवनहरू इसुम्निदा छन्। होङहे वा छपहे इसुम्य, होङहे भनेको पूर्वी समुद्र, होङ भनेको पूर्व, हे भनेको समुद्र, होङ पूर्व, हेयाङ भनेको समुद्रबाट होङहे पूर्वी समुद्र। त्यस्तै छप हे वा होङ हे भनेको पूर्वी समुद्र, वा भनेको सँग, पूर्वी समुद्रसँग छप्य इसुम्य, छफिदा भनेको छफादा भनेको जोड्नुबाट छप्य इत्ता भनेको जोडिएको हुनु, जोडिएको छ भन्ने हो। पूर्वी समुद्रसँग जोडिएको छ भने खोरे मुन्हा तुक्कु थोरो, खोरे, खोरे भनेको व्हेल माछा हो। संस्कृति, व्हेल संस्कृतिको सहरको रूपमा युमेङ हाम्निदा प्रसिद्ध छ। व्हेल माछा, व्हेल संस्कृतिसँग चाहिँ प्रसिद्ध सहर हो भन्छ। हेहान मिन्गुके कोरियाको थेप्योजगिन प्रमुख सानप थोसिरो औद्योगिक सहरको रूपमा हेन्दे छादोङछा वा हुन्डाई कारगाडी कम्पनी, हेन्दे छुङखोङप हुन्डाई मजौला उद्योग, दुङ आदि थेख्युमो ठुलो आकारका खोङप उद्योगका थान्जी परिसरहरू भवनहरू इसुमिदा छन्। खोङहे वा पूर्वी समुद्रसँग छप्य इसुम्य जोडिएको छ भने खोरे मुन्ना थुक्कु रो थोसिरो व्हेल संस्कृतिको सहरको रूपमा युमेङ हमनिदा प्रसिद्ध छ। व्हेल संस्कृतिको लागि प्रसिद्ध जिल्ला भनेको कोरियाको उल्सान हो। उत्तर नम्बर 2। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ, हेहान मिन्गुके कोरियाको नामसबुए उइछिहान दक्षिण पश्चिमी भागमा अवस्थित थोसिरो सहरको रूपमा मुन्हा वा संस्कृति र येसु कला फाल्दाल हायसुम्य विकास गरेको छ भने 5.8 हुन्छ। 5.8 भनेको 5 महिनाको, सरी 5.18 भन्नु, 5 महिनाको 18 गते भन्नुभयो। 5 महिनाको 18 गते मिन्जु वा उन्दोङ, मिन्जु भनेको नागरिक, नागरिकहरूको उन्दोङ भनेको आन्दोलन भन्न खोजेको। 5 महिना 18 गतेको आन्दोलनको रूपमा पनि युमेङ हाम्निदा प्रसिद्ध छ। छादुङछा मित कारगाडी तथा छमदान, छमदान भनेको कपडा उद्योग हालजन हाङ विकास गरेको थोसी इम्निदा सहर हो। कपडा उद्योग भएको, त्यस्तै 5 महिनाको 18 गते आन्दोलन भएको कुराले प्रसिद्ध भएको, कला संस्कृतिहरू भएको सहर हो ख्वाङजु। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ, फादाके अन्जास भुइँमा बसेर सेङवार हानुन जीवनयापन गर्ने हानगुगे कोरियाको छन्तोङजगिन परम्परागत मुन्वा इम्निदा संस्कृति हो। यी मुन्वानुन यो संस्कृति चाहिँ खादो, चियागप, शिक्षा, खाना खाने, त्यस्तै थेवा संवाद, उन्दुङ आदि ए र सेङवाल फाङसिक ए विभिन्न जीवनयापनका तरिकामा एङह्याङमुल प्रभाव मिछिग्म्य पारेको छ भने थुखी विशेष गरी ओन्तोल नानबाङ कोठा तातो बनाउने शिशुथेमग्वा सिस्टम र एनग्वानी सम्बन्ध खिप्सुनिदा गहिरो बनाउँदछ। फादाक एस भुइँमा आन्जा बसेर सेङवाल हानुन जीवनयापन गर्ने फाङसिकुन तरिका छिनमिलगामग्वा आत्मीयता अथवा घनिष्ठता र सोथोङुल कुराकानीको खाङ्जो हामीदा कुराकानीलाई बलियो बनाउँदछ। एनग्वान भनेको सम्बन्ध भनेको, एनग्वान सम्बन्ध, सोथोङ भनेको कुराकानी। भुइँमा बसेर खाना खाने संस्कृतिलाई भनिन्छ छ्वासिक मुन्वा, भुइँमा बस्ने संस्कृति। इप्सिप मुन्वा भनेको टेबलमा बस्ने संस्कृति, टेबल अथवा कुर्सी। होनफाप मुन्वा भनेको एक्लै खाने संस्कृति। होएसिक मुन्वा कम्पनीको पार्टीको संस्कृति। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ, सेङ्गिरुल खिजुनुरो जन्मदिनलाई आधार मानेर हानुन गरिने सारामुल छुङ मानिसहरू मध्ये याङ्नेकुल सायोङ हानुन सारामग्वा अङ्ग्रेजी पात्रो प्रयोग गर्ने मान्छे र उम्नेकुल सायोङहानुन सारामी कोरियन पात्रो प्रयोग गर्ने मान्छेहरू छन्। इरखे याङ्नेग्वा उनेकी हाम्के सुइगो। यसरी कोरियन पात्रो र अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिएको भएर साङहाङ मुवासुल अवस्थामा चाहिँ लेखिएको अवस्थामा मुवा थोरे हाल्छु इसुलका यो अथवा इसुनिका भन्छ। यो अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै लेखिने अवस्था चाहिँ के को छोरे हादा भनेको कारण बन्नु, के को कारण बन्न सक्ला भन्छ। अप्सन नम्बर 1 मा छ होन्जाफान ख्योथोङ। होन्जाफान भनेको भिडभाड, भिडभाड यातायात भिडभाडको कारण बन्छ कि कोगेक ए ग्राहकको होलान भनेको भरम, अन्यल अथवा अलमल, ग्राहकहरू अलमलमा पर्लान् कि। मुनाए छाई संस्कृतिको फरक भिन्नता। चुक्चे छुङ्गा उत्सवहरूको वृद्धि। यो चाहिँ अङ्ग्रेजी र कोरियन पात्रोहरूसँगै प्रयोग गर्नाले जन्मदिन नभएको दिनमा पनि जन्मदिनको शुभकामना भन्ने जस्ता ग्राहकहरूलाई भ्रममा पर्ने, अलमलमा पर्ने कारण बन्न सक्छ। उत्तर नम्बर 2। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, 한국의 कोरियाको थाल्लेकेस पात्रोमा 큰 숫자는 ठुलो अक्षर चाहिँ याङ्नेकुल खिजुनरो अंग्रेजी पात्रोलाई अथवा सूर्यलाई आधार मानेर हान नाल्चा इम्निदा गरिएको मिति हो। याङ्नेकुन याङ ए अंग्रेजी पात्रो चाहिँ याङ ए सूर्यको उम्जिकिम्य सर्ने कुरालाई सूर्य चल्ने प्रक्रियालाई किचोहान आधार मानिएको थालेकुरो पात्रको रूपमा छन सेगेस पुरै विश्वमा खाजाङ नल्ली सबैभन्दा व्यापक रूपमा सायङ थेम्निदा प्रयोग हुन्छ। याङनेक अंग्रेजी पात्रो। त्यस्तै अप्सन नम्बर 1 मा छ उम्नेक भनेको कोरियन पात्रो हो। अप्सन नम्बर 2 मा छ थेउम्नेक, थेउम्नेक भनेको चन्द्र पात्रो। सक्का ए रे, सक्का ए रेक होइन, सक्का ए रे मात्रै हो। सक्का ए रे भनेको बुद्ध, सिद्धार्थ गौतम। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ इलग्वानुन दैनिकी चाहिँ हारु थोङ्गान एक दिनसम्मको वाल्दोङिना गतिविधि तथा अमरुल कामलाई छाङ्रियान गसुरो व्यवस्थापन गरेको कुराको रूपमा इल्बान जगुरो सामान्यतया सिगान सुन्सदेरो समयको क्रम अनुसार नायल थैमिदा सूचीबद्ध गरिएको हुन्छ। खेन इना व्यक्तिगत तथा वेसाएस कम्पनीबाट खेवेकुल योजनाहरू सेउनुन्दे बनाउने बेलामा सायङ थैमिदा प्रयोग गरिन्छ। इलग्वा दैनिकी दैनिक कार्य तालिका भनेको इलग्वा, इल्जङ भनेको कार्य तालिका भनेको, सिगानफ्यो समय तालिका। त्यस्तै खाजे, खाजे भनेको गृह कार्य भनेको सुम्पिएको काम खाजी। त्यस्तै क्वेसन नम्बर 21 को उत्तर कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।